नेप्सेको नयाँ एट्रेड टिएमएसबाट सेयर कसरी किन्ने र सेयर किनिसकेपछि ब्रोकरलाई कसरी पेमेन्ट गर्ने, यस भिडियोमा सम्पूर्ण कुरा बताउन गइरहेको छु। यस भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु भयो भने नयाँ एट्रेड टिएमएसबाट सेयर कसरी बाई गर्ने र कसरी सेल गर्ने भन्ने बारेमा तपाईँले अरू कुनै पनि भिडियोहरू हेरिरहनु पर्दैन। तपाईँले सजिलो तरिकाले पुरै छर्लङ्ग रूपमा बुझ्न सक्नुहुनेछ। लागौँ एट्रेड टिएमएस तर्फ। नयाँ एट्रेड टिएमएसबाट कुनै पनि कम्पनीको सेयर किन्नको लागि सुरुमा आफ्नो पिसीमा एट्रेड टिएमएसलाई ओपन गर्नुहोला। त्यसपछि आफ्नो ब्रोकरको नाम यहाँ छ कि छैन, लोगो छ कि छैन, यो विचार गर्नुहोला। त्यसपछि युजर नेम र पासवर्ड राखेर लगइन गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो पिसीमा, आफ्नो ल्यापटपमा नयाँ खालको इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ मेरो। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ यो एउटा अप्सन, यसमा क्लिक गर्यो भने फुल स्क्रिन हुन्छ हो। अब हामीलाई हेर्न बुझ्न सजिलो हुन्छ यो भयो भने। फुल स्क्रिन भइसकेको छ। यसपछि कुनै पनि कम्पनीको सेयरहरू किन्नको लागि अब हामी सुरुमा हामीसँग पैसा छ कि छैन, हैन? अब हामी बजार गएर कुनै सामान किन्नु पर्यो भने त पैसा बोकेर जान्छौँ नि, हो। यो टिएमएसमा पनि हामीसँग कुनै पनि कम्पनीको सेयर किन्नको लागि पहिला हामीले पैसा चेक गर्नुपर्ने हुन्छ। कोलेट्रोल भन्छ जसलाई, कोलेट्रोल हेर्नुपर्ने हुन्छ। कोलेट्रोल हेर्नको लागि यहाँ वाच, मार्केट अर्डर्स, क्लाइन्ट भन्ने छ, यहाँनिर टच गर्नु होला क्लाइन्टमा। त्यसपछि अकाउन्ट स्टेटमेन्ट भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ मसँग एकचोटि मैले 100 हालेको थिएँ, एकचोटि 1000 हालेको थिएँ, एकचोटि आज 1300 हालेको छु भनेपछि, तर यहाँ मिति चाहिँ डेट चाहिँ एउटै दिँदो रहेछ, आजकै डेट दिएको छ यहाँ। कोलेट्रोलमा कसरी पैसा लोड गर्ने हेर्न चाहनुहुन्छ भने यसै भिडियोको आई बटनमा म राखिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुनेछ भने इन्ड स्क्रिनमा पनि राखिदिनेछु। त्यसपछि हामीसँग पैसा कति छ यहाँ हेर्नुहोला, ग्रेन्ड टोटल 2400 रुपियाँ छ। अब पैसा 2400 रुपियाँ छ भनेपछि अब हामीले यही बराबरको कुनै पनि कम्पनीको सेयरहरू किन्न सक्छौँ। अब यसलाई मैले यहाँबाट तलबाट क्लोज गरेँ। अब हामीले कुनै पनि कम्पनीको सेयर किन्नको लागि तिन चारवटा माध्यमहरू छ। तपाईँ यहाँबाट यहाँ देखाइरहेको कम्पनीमा जान सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ एनटिसी भन्ने देख्न सक्नुहुनेछ। मैले क्लिक गरेँ, एनटिसीको सम्पूर्ण डिटेल्सहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ अब तल तपाईँले देख्न सक्नुहुनेछ बाई र सेलको अप्सन पनि छ। यहाँ बाईमा क्लिक गरियो भने एनटिसी कम्पनीको तपाईँले कुनै पनि प्रकारको सेयरहरू यहाँबाट किन्न सक्नुहुनेछ। अब यसलाई मैले यहाँबाट कट गरेँ, यहाँबाट यसलाई पनि कट गरेँ। अब यसपछि तपाईँले यहाँ सेक्टर भनेर यहाँ तल देख्न सक्नुहुनेछ। यो सेक्टरमा गएर कमर्सियल ब्याङ्कमा टिक लागेको छ, कमर्सियल ब्याङ्कहरू किन्न सक्नुहुनेछ प्राइस हेरी हेरी। यहाँ गएर त तपाईँले डेभलपमेन्ट ब्याङ्कहरू किन्न सक्नुहुनेछ। त्यस्तै फाइनेन्स, होटेल, हाइड्रो पावरमा क्लिक गरेँ मैले, हाइड्रो पावरहरू आएको छ। कुनै पनि प्रकारको हाइड्रो पावरहरू किन्न सक्नुहुनेछ। अब जस्तो यहाँनिर तपाईँले जस्तो तमोरमा ब्याक क्लिक गरियो माउसले भने तपाईँको यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ बाई सेल पनि आउनेछ। बाईमा क्लिक गरियो भने यसरी केपिसिएलमा क्लिक भएछ, यसरी तपाईँले देख्न सक्नुहुनेछ। यहाँ यसलाई पनि मैले यहाँबाट क्लोज गरेँ। र अझ तपाईँलाई सजिलो तरिका म बताउँछु। यहाँ अर्डर भन्ने छ, अर्डर्समा गएर क्लिक गर्नुभयो भने बाई सेलको अप्सन यहाँ देख्न सक्नुहुनेछ। यहाँ मैले बाईमा क्लिक गरेँ। अब तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। बाईको अप्सन खुलिसकेको छ। अब यो बाईलाई यहाँबाट तपाईँले सेलमा क्लिक गर्नुभयो भने सेलमा क्लिक हुन्छ। यहाँ लेखेका कुराहरू सबै रातोमा देखिन्छ। बाईमा क्लिक गर्नुभयो भने हरियोमा देखिन्छ। अहिले मैले बाईमा क्लिक गरेको छु, सबै हरियोमा देखिएको छ। अब यहाँ पछि एसेट भन्ने छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ इक्विटी भनिएको छ। त्यसपछिबाट यसमा यो एरोमा क्लिक गरियो भने एमएफ भन्ने रहेको छ अर्को। एमएफको अर्थ मैले यहाँ एमएफमा मानौँ क्लिक गरेँ है, म्युचुअल फन्ड। तपाईँले कुनै पनि प्रकारको म्युचुअल फन्डहरू बेच्नु पर्दा एमएफमा क्लिक गर्न सक्नुहुनेछ। त्यस्तै यो एरोमा मैले फेरि पनि क्लिक गरेर एनसिडीमा क्लिक गरेँ भने तपाईँले डिभेन्चरहरू यहाँबाट किनबेच गर्न सक्नुहुनेछ। अब इक्विटीमा मैले क्लिक गरेँ किनभने हामी सेयर किताहरू किनबेच गर्छौँ। त्यसपछि बाहिर सेलको बारेमा मैले भनिसकेँ। सेक्युरिटी आइडी भन्ने छ, यसमा कुनै पनि प्रकारको सेयरहरू, जस्तै मैले यहाँ प्रभु टाइप गरेँ है, प्रभु ब्याङ्क यहाँ टाइप गरिसकेपछि अब प्रभु ब्याङ्क भनेर देख्न सक्नुहुनेछ है। टाइप अफ अर्डर भन्ने छ माथि, रेगुलर, जस्तो 11 बजेदेखि 3 बजेको मार्केटलाई रेगुलर भन्छ। त्यसपछि त्योभन्दा अगाडि प्रिओपन, स्पेसल ओपनिङ विभिन्नहरू भन्छ, त्यो बेला पनि तपाईँले यहाँबाट किन्न सक्नुहुनेछ। त्यस्तै क्वान्टिटी, कति किता किन्न चाहनुहुन्छ तपाईँ भन्दा क्वान्टिटीमा जस्तै म 10 किता किन्न चाहन्छु। यहाँ 10 मात्रै होइन, तपाईँ यहाँबाट एक किता पनि किन्न सक्नुहुनेछ, 2 किता पनि किन्न सक्नुहुनेछ यहाँबाट तपाईँले, हो जति पनि किन्न सक्नुहुनेछ। जस्तो तपाईँलाई अलिकति बुझाउन चाहेँ मैले, पुरानो टिएमएसमा हामी यहाँ अडलट भन्ने एउटा अप्सन छ, अडलटमा क्लिक गरिसकेपछि मात्रै हामीले 10 किताभन्दा कमका सेयरहरू किनबेच गर्न सक्थ्यौँ। तर अहिलेको यस टिएमएसमा तपाईँले यस ठाउँबाटै एक कितादेखि हजारौँ लाखौँ किताहरू पनि किन्न सक्नुहुनेछ। यसको लागि बेग्लै अप्सन, बेग्लै फिचरमा जानु पर्दैन है त। तपाईँले डाइरेक्ट यहीँबाट 2 किता, 5 किता, 10 किता, 20 किता, 100 किता जति पनि किन्न सक्नुहुनेछ। त्यसपछि क्वान्टिटी भन्ने ठाउँमा कति किता किन्ने यहाँ टाइप गर्ने। त्यसपछि प्राइस भइहाल्यो कतिमा किन्न चाहनुहुन्छ तपाईँ। त्यसपछि minimum, full quantity, disclose quantity यो पनि देख्न सक्नुहुनेछ। त्यसपछि अर्डर टाइप भन्ने चाहिँ यहाँ क्लिक गर्नुभयो भने विभिन्न कुराहरू देख्न सक्नुहुनेछ। यसको बारेमा पछि भिडियो बनाउनेछु। त्यसपछि टिआइएफ डे 1 भन्ने छ, तपाईँ एक दिनभित्रमा चाहिँ जस्तो 11 बजेदेखि 3 बजे मार्केट खुलेको समयमा एक दिनको लागि यो मान्य हुनेछ किनबेच गर्ने, तपाईँले अर्डर हाल्नुभयो भने भन्ने कुरो हो। स्टप प्राइस भन्ने अर्को एउटा अप्सन देख्न सक्नुहुनेछ। यसपछि तपाईँलाई बताउन गइरहेको छु म, माथि यहाँ देख्न सक्नुहुनेछ प्रभु बाई भनेर देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ बेस्ट बाई भनेर देख्न सक्नुहुनेछ। जस्तो अहिले प्रभु ब्याङ्कको एक किता सेयरको कति छ मूल्य भन्ने कुरा बेस्ट बाई, जस्तो यहाँ देख्न सक्नुहुनेछ 244 रुपियाँ 10 पैसा बेस्ट बाई हो यो। यता बेस्ट सेल जस्तो 244 रुपियाँ 90 पैसा यहाँ देख्न सक्नुहुनेछ, बेस्ट सेलमा 244 रुपियाँ 90 पैसा। त्यसपछि 52 विक हाई भन्ने छ, 52 हप्ता सबभन्दा बढी कति मूल्यसम्म पुग्यो यो सेयर कारोबार एक किताको भन्दा 297 रुपियाँसम्म पुगेछ 52 हप्ता एक वर्षमा सबभन्दा बढी मूल्यमा भने सबभन्दा यहाँ सबभन्दा 52 हप्ताको सबभन्दा लो चाहिँ 194 रुपियाँ 10 पैसासम्म घटेर आएछ भन्ने अर्थ लाग्छ। हाई डिपिआर भन्ने छ अर्को अप्सन तपाईँले देख्न सक्नुहुनेछ। हाई डिपिआर भनेको हिजोको क्लोजिङ प्राइसमा 10% पोजिटिभ सर्किट लाग्यो भने आज यो मूल्यसम्म सेयरको मूल्य रहन्छ भन्ने अर्थ लाग्छ है त। यो 269 रुपियाँ 87 पैसासम्म पुग्न सक्छ सबभन्दा बढीमा भनेर भनिएको छ। त्यस्तै लो डिपिआर भनेको पनि हिजोको क्लोजिङ प्राइसमा 10% नेगेटिभ सर्किट लाग्यो भने आज यो मूल्यको सेयर चाहिँ यतिसम्म झरेर 220सम्म घटेर आउन सक्छ, 220 रुपियाँ 80 पैसासम्म घटेर आउन सक्छ, योभन्दा तल चाहिँ घटेर जाँदैन भन्ने कुरो यसले बताउँछ। त्यसपछि नेट चार्ज भनेर तपाईँले देख्न सक्नुहुनेछ। यसको अर्थ हिजो क्लोजिङ प्राइस र अहिलेको मूल्यको फरक हो, यो कति घट्यो कति बढ्यो आजको दिन भन्ने कुरा यसले बताउँछ। त्यसपछि डी हाई डी लो भन्ने छ। डी हाई भनेको डेली हाई, त्यस्तै डेली लो। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ आजको दिनमा पुगेको हाई प्राइस अहिले तपाईँले हेर्दासम्म 250सम्म पुगेको छ, हाईमा लोमा 244सम्म पुगेको रहेछ। त्यस्तै प्री क्लोज भन्ने अर्को देख्न सक्नुहुनेछ। हिजो यो कम्पनीको लास्ट ट्रेड भएको मूल्य हो, यो कतिसम्म लास्ट ट्रेड भएको थियो भन्ने कुरा यसले बताउँछ। त्यस्तै अर्को छ भोलम। यहाँ तपाईँले देख्न सक्नुहुनेछ भोलम भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ। कति किता सेयरको कारोबार भयो भन्ने कुरा यो भोलमले बताउने गर्दछ। त्यस्तै डिलोको बारेमा मैले भनिसकेँ। एभरेज प्राइस भन्ने छ अर्को। एभरेज प्राइसको अर्थ हाई र लोको बिचको प्राइस हो, यो तपाईँले पनि निकाल्न सक्नुहुनेछ। त्यस्तै टर्नओभर भन्ने छ अर्को। टर्नओभरमा तपाईँले अहिलेसम्म कति पैसाको कारोबार भयो भन्नेको देख्न सक्नुहुन्छ, यो मूल्य रहेको छ। त्यस्तै ट्रेड भनिरहेको छ, कति सेयर किताको कारोबार भयो अहिलेसम्म भन्दा यो र भोलम चाहिँ ट्रेड र भोलम चाहिँ सेम हो है त, यो चाहिँ किता हो, कति सेयर किताको कारोबार भयो भन्ने कुरा। त्यस्तै अर्को छ ओपन प्राइस भन्ने छ, आज कतिमा यो कम्पनीको पहिलो कारोबार भयो भन्ने अर्थ लाग्दछ। 245 रुपियाँमा आज पहिलोचोटि कारोबार भएको रहेछ यो कम्पनीको है त। माथिको यो अप्सनको बारेमा तपाईँले बुझिसक्नुभयो विस्तृत रूपमा। त्यसपछि तपाईँलाई बायरहरू र सेलरहरूको बारेमा जानकारी गराउन गइरहेको छु। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, अब म किनेरै देखाउँछु एउटा कम्पनी केबिएल भन्ने एउटा कम्पनी, केबिएल कुमारी ब्याङ्क लिमिटेड को किता, सेयर किता किनेर देखाउन गइरहेको छु। यो चाहिँ म कति किनेर देखाउँछु भने 10 किता किनेर देखाउँछु है त। र तपाईँलाई यहाँ बायरहरू र यतापट्टि सेलरहरू देख्न सक्नुहुनेछ। बायरहरू टप 3 बायरहरू देख्न सक्नुहुनेछ यहाँ भने यता टप 3 सेलरहरू देख्न सक्नुहुनेछ। अब यहाँ स्प्लिट्स भन्ने देख्न सक्नुहुनेछ। यो एकजना बायर भनेको किन्ने मान्छे 50 किता किन्न खोजेको छ। कति रुपियाँमा? 224 रुपियाँ 80 पैसामा उसले चाहिँ 50 किता किन्न खोजेको छ। त्यस्तै अर्को किन्ने व्यक्तिले, एकजना व्यक्तिले 1000 किता 224 रुपियाँ 70 पैसामा किन्न खोजेको छ। त्यस्तै तिनजना व्यक्तिले 1715 किता 224 रुपियाँ 60 पैसामा किन्न खोजेको छ भन्ने अर्थ लाग्छ। त्यस्तै यता सेलर बेच्नेहरूको बारेमा हेरौँ। एकजना व्यक्ति 500 किता 224 रुपियाँ 90 पैसामा बेच्न खोजेको छ। त्यस्तै चारजना व्यक्ति यहाँ सरिसक्यो, एक एक सेकेन्डमा तलमाथि कारोबार भइरहेको हुन्छ किनबेच भए पछि। अहिले यहाँ तल देख्न सक्नुहुन्छ एकजना व्यक्ति 1000 किता 226 रुपियाँ 80 पैसामा बेच्न खोजेको छ। अहिले यहाँ माथि चारजना व्यक्ति 1010 किता 226 रुपियाँमा बेच्न खोजिरहेका छन् भन्ने अर्थ लाग्छ। त्यसपछि दुईजना व्यक्ति 10,076 किता 226 रुपियाँ 90 पैसामा बेच्न खोजिरहेका छन् भन्ने अर्थ लाग्छ। बायरहरूको तिनजनाको लिस्ट, सेलरहरूको तिनजनाको लिस्ट तपाईँले देख्न सक्नुहुनेछ। Top 3 buyer, top 3 seller. अब यसमा गएर तपाईँले तल देख्न सक्नुहुनेछ, यो एउटा अप्सन देख्न सक्नुहुनेछ मार्केट डेप्थ भन्ने। यसमा गएर क्लिक गर्नुभयो भने तपाईँले टप 5 बायर र टप 5 सेलरको बारेमा यहाँ देख्न सक्नुहुनेछ है त। त्यस्तै यसलाई मैले क्लोज गरेँ। अब मानौ हामीले यहाँनिर अब 10 किता सेयर कुमारी ब्याङ्कको किन्न खोजिरहेका छौँ। अब कति मूल्य लाउने त? यहाँ तपाईँले देख्न सक्नुहुनेछ लो मूल्य 220 रुपियाँ 30 पैसाभन्दा कम हामीले राख्न सक्दैनौँ। त्यस्तै हाईमा 229 रुपियाँ 10 पैसाभन्दा अगाडि माथि पनि राख्न सक्दैनौँ। हामी मानौ 200 म कति चलिरहेछ, 26 रुपियाँमा दिइरहेछ, म 28 रुपियाँमा किन्छु, 228मा भन्दा नि सकिँदैन, धेरै दिएर किन्न नि सकिँदैन र 220 रुपियाँ 30 पैसाभन्दा कम पनि राख्न सकिँदैन, म्याच हुँदैन अर्डर है त। अब कतिमा कारोबार भइरहेको छ? बेच्नेले जहिले पनि धेरैमा बेच्न खोज्छ, यहाँ 226 रुपियाँमा बेच्न खोजिरहेको छ। किन्नेले जहिले पनि कममा किन्न खोज्छ, 224 रुपियाँ 70 पैसामा किन्न खोजिरहेको छ। मानौ अब हामी 10 किता सेयर हामीले यहाँनिर किन्न खोजेका छौँ है त। अब यहाँ देख्न सक्नुहुनेछ बाइङ पावर भनेर हामीसँग कति छ त, कति मूल्य छ होइन, पावर कति छ हामीसँग किन्न सक्ने खुबी कति छ भन्दा 2401 रुपियाँ रहेछ हामीसँग। हामीले अब हाम्रो अर्डर भ्यालु 2250, हामीले यो किन्यौँ भने 2260 रुपियाँ टोटल कमिसन गर्दाखेरि 2260 रुपियाँ 33 पैसा हाम्रो कट्ने रहेछ। अब हामी अर्डर गर्न चाहन्छौँ। यहाँ तपाईँलाई देखाउन चाहन्छु अहिले 224 रुपियाँ 90 पैसामा चलिरहेको छ। किन्ने मान्छेले 224 रुपियाँ 90 पैसा हालेको छ, बेच्नेले 226 रुपियाँ हालेको छ। अब म यहाँनिर कति हाल्छु, 224 रुपियाँ भनेपछि अहिले 26 रुपियाँमा गइसकेको छ मार्केट, भनेपछि म 226 रुपियाँ हाल्छु है त। 226 रुपियाँ मैले यहाँनिर प्राइस राखेँ 10 किताको। यहाँ 226 रुपियाँ 80 पैसा भनेको छ, 226 रुपियाँ, 226 रुपियाँ 80 पैसा। अब मैले यहाँनिर तल देख्न सक्नुहुनेछ बाई भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ। मैले यो बाईमा क्लिक गरेँ। अब यसपछि तपाईँले यहाँनिर अकाउन्ट नम्बर, नेम, त्यसपछिबाट कुन कम्पनी हो, सिक्युरिटी, त्यसपछि कति किता, कति प्राइस होइन, यो सब सम्पूर्ण कुरा यहाँ देख्न सक्नुहुनेछ। अब म यहाँबाट एस गर्न चाहन्छु, नगरी भने यो फेरि के हुन्छ, रिजेक्ट हुन्छ, एस गर्छु म। हो, मैले किन्नको लागि अप्लाई गरिसकेको छु। अब यसपछि यस्तो खालको इन्टरफेस देखिनेछ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ गएर तपाईँले यो क्रसको चिन्हमा गएर चाहिँ क्यान्सल पनि गर्न सक्नुहुनेछ। यो माथि यो छेउमा पेन्सिल जस्तो आइकनमा गएर एडिट गर्न सक्नुहुनेछ। फेरि तपाईँले एडिट गरेर चाहिँ यो दाम कामलाई तलमाथि राख्न सक्नुहुनेछ, घटाउन बढाउन सक्नुहुनेछ। यसरी तपाईँले देख्न सक्नुहुनेछ। यसलाई मैले यहाँबाट क्लोज गरेँ। त्यसपछि यहाँनिर रिफ्रेस छ, यहाँ यो माथि देख्न सक्नुहुनेछ रिफ्रेस। रिफ्रेसमा हामीले यसरी क्लिक गऱ्यौँ भने यहाँ अर्डर स्ट्याटस भन्ने चाहिँ यहाँ न्यूमै देख्न सक्नुहुनेछ। न्यू भनेको अहिलेसम्म म्याच भएको छैन हाम्रो अर्डर भन्ने अर्थ लाग्छ। यहाँ न्यू, जब न्यू हट्छ त्यसपछिबाट फिल्ड भनेर आउँछ नि, तब मात्रै हामीले किन्न खोजेको यो कुमारी ब्याङ्क लिमिटेडको 10 किता म्याच हुन्छ र किन्न सक्छौँ। अब यसको लागि यहाँ रिफ्रेस गरेर हामी हेर्न सक्छौँ हामीले किन्न खोजेको किनियो त भन्दा यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यहाँबाट हटिसकेको छ। यसलाई मैले यहाँबाट क्लोज गरेँ र तपाईँ यो ठाउँबाट पनि हेर्न सक्नुहुनेछ। यो अर्डर भन्ने ठाउँमा गएर एक्टिभ अर्डरमा पनि गएर हेर्न सक्नुहुनेछ। एक्टिभ अर्डरमा अहिले छैन। अब अर्डर भन्ने ठाउँमा गएर तपाईँले इनएक्टिभ अर्डर देख्न सक्नुहुनेछ। इनएक्टिभ अर्डरमा गएर हेर्नुभयो भने फिल्ड भन्छ है। अब किनिसकेको छैन अथवा बेचिसकेको छैन, म्याच भएको छैन भने एक्टिभ अर्डरमा देखाउँछ। जब तपाईँले किन्न खोज्नुभएको सेयर किनियो अथवा बेच्न खोज्नुभएको सेयर बेचियो भने इनएक्टिभ अर्डर भन्ने ठाउँ छ। यहाँ अर्डर भन्नेमा गएर इनएक्टिभ अर्डर र एक्टिभ अर्डरको बारेमा मैले जानकारी गराइसकेँ। यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। अहिले अर्डर स्ट्याटसमा के भनेको छ यहाँ देख्न सक्नुहुनेछ। यहाँ फिल्ड भनिसकेको छ। हामीले किन्न खोजेको सेयर किनिसकेका छौँ। अब हामीले क्यान्सल गर्न, एडिट गर्न सक्दैनौँ। अब तपाईँ यहाँनिर गएर क्लाइन्टमा गएर अकाउन्ट स्टेटमेन्टमा जानुभयो भने पनि तपाईँले देख्न सक्नुहुनेछ 2270 रुपियाँ 34 पैसाको हामीले सेयर किनिसक्यौँ भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ, रातोमा देख्न सक्नुहुनेछ। र बाँकी कति छ अब हामीसँग 129 रुपियाँ 66 पैसा। अझ तपाईँले कसरी पनि पत्ता लगाउन सक्नुहुन्छ भने फेरि अर्डरमा गएर बाई भन्ने अप्सनमा जानुहोला, त्यसपछि बाइङ पावर हेर्नुहोला, 130 रुपियाँ 66 पैसा भनेर यहाँ पनि देखाएको छ। भनेको मतलब अब हामीसँग भएको पैसाको सेयर किनिसकियो, अब हामीसँग 130 रुपियाँ 66 पैसा मात्र बाँकी रहेको छ भन्ने अर्थ लाग्दछ। यसरी सेयर किनिसकेपछि 3 बजे मार्केट क्लोज हुन्छ र 4 बजे 5 बजे तपाईँको मोबाइलमा तथा तपाईँको जिमेल आइडीमा म्यासेज आउँछ र म्यासेज आइसकेपछि कसरी हामीले आफूले किनेको सेयरको पैसा ब्रोकरलाई पेमेन्ट गर्ने त अबको लागि देखाउन गइरहेको छु। एट्रेड टिएमएसको मार्फतबाट हामीले सेयर किनिसकेपछि मार्केट 3 बजे बन्द हुन्छ र हामीलाई मोबाइल नम्बरमा र जिमेलमा म्यासेज आएको छ। सुरुमा मोबाइल नम्बरमा आएको म्यासेज तपाईँलाई देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुनेछ तपाईँले हामीले किनेको सेयर कति किता, त्यसपछि कति रुपियाँमा किन्यौँ, कुन मितिमा, टोटल अमाउन्ट कति भयो र please deposit within T+1 in Kalika Security Private Limited GBIME account number भनेर एउटा अकाउन्ट नम्बर पनि दिएको छ। ब्रोकरको उक्त अकाउन्ट नम्बरमा हामीले पैसा पठाइदिनु पर्ने हुन्छ सेयर किने बापतको मूल्य। त्यसपछि सबैभन्दा तल देख्न सक्नुहुनेछ एउटा लिङ्क देख्न सक्नुहुनेछ। उक्त लिङ्कमा हामी क्लिक गर्छौँ र पैसा पठाउने तरिका तपाईँलाई म देखाउन चाहन्छु। त्यसपछि यहाँ टोटल पेइङ अमाउन्ट भनेर देख्न सक्नुहुनेछ 2295 रुपियाँ 34 पैसा रहेको छ। त्यसपछिबाट मोबाइल ब्याङ्किङबाट तपाईँले पठाउन सक्नुहुनेछ पैसा, इन्टरनेट ब्याङ्किङबाट पठाउन सक्नुहुनेछ, अदर इन्स्ट्रुमेन्ट्सबाट पठाउन सक्नुहुनेछ। अब मोबाइल ब्याङ्किङमा के के रहेका छन् त्यो तपाईँलाई देखाउन चाहन्छु। मोबाइल ब्याङ्किङमा मैले क्लिक गरिसकेको छु। यसपछि तपाईँले सम्पूर्ण नेपालका ब्याङ्कहरू देख्न सक्नुहुनेछ। तपाईँको कुन ब्याङ्कमा खाता रहेको छ हो तपाईँले आफ्नो खाता भएको ब्याङ्कबाट पैसा पठाउन सक्नुहुनेछ। त्यस्तै तपाईँलाई म इन्टरनेट ब्याङ्किङ भनेर अर्को रहेको छ त्यो देखाउन चाहन्छु। इन्टरनेट ब्याङ्किङमा मैले यहाँनिर क्लिक गरेँ। यसपछि तपाईँले 1 2 3 4वटा माध्यमबाट तपाईँले इन्टरनेट ब्याङ्किङबाट पनि पैसा पठाउन सक्नुहुनेछ। त्यस्तै लास्टमा छ अदर इन्स्ट्रुमेन्ट्स भन्ने रहेको छ, यसमा मैले क्लिक गरेँ। यसमा पनि तपाईँले देख्न सक्नुहुनेछ सेल पे, सिटी पे, हाम्रो पात्रो, आइएमई पे, मोरु, my pay होइन, यी विभिन्न माध्यमबाट तपाईँले पठाउन सक्नुहुनेछ पैसा। अब तपाईँलाई म जिमेल आइडीमा गएर देखाउन चाहन्छु कि जिमेलमा पनि हामीलाई एउटा मेल आएको छ। जिमेलमा आएको मेल सुरुमै रहेको छ, इन्फो भनेर आएको छ। यहाँ देख्न सक्नुहुनेछ तपाईँले पर्चेज बिल नम्बर भनेर बिल नम्बर आएको छ र यहाँ तपाईँले सम्पूर्ण विवरण देख्न सक्नुहुनेछ। र सबैभन्दा तल click here to pay this bill भनेर निलो अक्षरमा तपाईँले बोल्डमा देख्न सक्नुहुनेछ। अब click here to pay this बिलमा click गरेर हामी हेर्न सक्छौँ। ल हेर्नुहोस्, सेम तपाईँले मोबाइल नम्बरमा पनि यही म्यासेज आएको थियो र यतापट्टि जिमेलमा पनि यही आएको छ। तपाईँले एउटा माध्यमबाट पठाउनु पर्ने हुन्छ, जताबाट पठाए पनि हुन्छ। अब mobile banking, internet banking, other instrument भनिरहेको छ। म मोबाइल ब्याङ्किङमा क्लिक गरेँ र जस्तो तपाईँले यहाँ देख्न सक्नुहुनेछ जिबिआइएमईको मेरो मोबाइल ब्याङ्किङ रहेको छ। यसमा मैले क्लिक गरिसकेपछि यहाँनिर remarks, total paying amount, select bank होइन, जस्तो सर्भिस चार्ज 3 रुपियाँ कट्ने रहेछ र प्रिन्सिपल अमाउन्ट भनिरहेको छ, जसमा 2295.34 पैसा भनेर देखिन्छ र यसलाई मैले यहाँबाट कन्फर्म गरेँ। 2298 रुपियाँ 34 पैसा भनेर अर्डर आइडी भनेर पनि देख्न सक्नुहुनेछ। अब यहाँ मोबाइल नम्बर र पासवर्ड हालेर प्रोसिड गरिसकेपछि हामीले पठाउन चाहेको मूल्य 2298 रुपियाँ 34 पैसा चाहिँ तपाईँ हाम्रो खाताबाट ब्रोकरको खातामा जाँदछ। हो, यसरी तपाईँले पनि सेयर किनिसकेपछि मूल्य के कति मूल्यको रकमको किन्नुभयो त्यसरी तपाईँले पठाउन सक्नुहुनेछ। र लास्टमा एउटा कुरा भन्न चाहन्छु, जस्तो हामीले कोलेट्रोलमा कति मूल्य रहेको थियो, हामीसँग कोलेट्रोलमा सुरुमा कति पैसा रहेको थियो, हो हामीले यसबाट मोबाइल ब्याङ्किङबाट, इन्टरनेट ब्याङ्किङबाट, अदर्सबाट पैसा पठायौँ भने तपाईँको कोलेट्रोल जस्ताको तस्तै रहन्छ, कोलेट्रोलको पैसा कट्दैन। यदि हामीले यसरी यसबाट मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङबाट पैसा पठाएनौँ भने तपाईँको कोलेट्रोलको पैसा कट्छ। अब तपाईँको इच्छा, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङबाट पैसा पठाउने कि कोलेट्रोलमा हालेर त्यसबाट अटोमेटिक सिस्टमले पैसा काट्ने। अब पुरानो टिएमएसमा कोलेट्रोलबाट हामीले सेयर किनिसकेपछि पनि कोलेट्रोलमा भएको रकम चाहिँ हामीले पठाउनु पर्थ्यो है। तर अहिले यो जुन एट्रेड टिएमएसमा रहेको छ यसमा तपाईँको अटो सिस्टमले ब्रोकरले पैसा काट्नेछ, हामीले त्यसमा चाहिँ पठाइरहनु पर्दैन। यसरी सेयर किनेर पेमेन्ट गरेपछि मार्केट खुलेको 3 दिनभित्रमा तपाईँको मेरो सेयर एट्रेड टिएमएसको पोर्टफोलियोमा तपाईँले किनेको सेयर देखा पर्छ। एट्रेड टिएमएसबाट सेयर किनेदेखि किनेको सेयरको पैसा ब्रोकरलाई कसरी तिर्ने सम्पूर्ण कुरा यस भिडियोमा तपाईँले हेरेर अवश्य पनि छर्लङ्गसँग बुझ्नु नै भयो होला। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? सेयर बजार सम्बन्धी यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर, हाइप र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।